एउटा ठाउँ छ, तपाईहरुलाई म यहाँ गुगल म्यापमा पनि देखाइदिन्छु। र अब प्रा.जमको प्रा.अमको कुराकानी गर्दा हाम्रोबाट पहिला धेरैजनाले प्रा.अम प्रा.जममा नाम निकालिसक्नु भएको छ। तपाईहरुले प्रा.जममा नाम निकाल्नु भएको प्रकाश शाहजीको तपाईहरुले नेपाल आर्मी प्रा.जम कम्प्युटर सिलेबस भनेर भेट्नुहुन्छ। अर्को नेपाल आर्मी प्रा.अम कम्प्युटर सिलेबस भनेर भेट्नुहुन्छ। 32 इन्च चाहिँ नफुलाउँदा हुनु पर्यो भने 34 इन्च फुलाउँदा हुनु पर्यो। एससीई अथवा एसएलसी दिनुभएको साथीहरूले पनि र त्योभन्दा माथिको लेभल हुनुभएको साथीहरूले पनि यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। नेपाली सेनाको नयाँ भ्याकेन्सी आइसकेको छ 2082 8 महिना 26 गते। धेरैजनाको प्रश्न, सर अब प्रा.अम खुल्छ कि खुल्दैन, प्रा.जम खुल्छ कि खुल्दैन? तपाईहरुको पर्खाइको घडी सकिसकेको छ, दुईटैको भ्याकेन्सी आइसकेको छ। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज म नेपाली सेना अन्तर्गतको प्रा.जम र प्रा.अमको जुन खोलिएको भ्याकेन्सी छ त्यसको बारेमा जानकारी दिन जाँदैछु। सबैभन्दा सुरुमा हामी प्रा.जमतिर जाउँ। प्रा.जमको कुराकानी गर्नु पर्दाखेरि यसको लागि खुल्लामा भनेर दुईटा सिट खोलिएको छ भने प्रा.अमको धेरै राम्रो संख्याको भ्याकेन्सी आइसकेको छ। यसमा जानुभयो भने टोटल हामीले 8वटा संख्या यहाँनिर देख्न सक्छौँ, जसमा 4वटा खुल्लाको छ, त्यस्तै गरी गएर एउटा महिलाको छ, त्यस्तै दुईटा आदिवासी जनजातिको छ, त्यस्तै गरी गएर एउटा मधेसीको छ। टोटल 8वटा भ्याकेन्सी हामीले यहाँनिर देख्न सक्छौँ। त्यस्तै गरी गएर यो भ्याकेन्सीमा चाहिँ कसरी एप्लाई गर्ने, यसको सिलेबस के छ, कहिलेसम्म एप्लाई गर्ने, उमेरको हद के छ, अरू फिजिकल कुराहरू के के छ, म त्यो सबै तपाईहरुको लागि पुरै जानकारी दिने हाल्छु। र सँगसँगै तपाईहरुले नेपाल आर्मीको प्रा.जम र प्रा.अमको अनलाइन कक्षा लिनु पर्यो भने अथवा फिजिकल कक्षा लिनु पर्यो भने दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब म जान्छु यसको दरखास्त पेश गर्ने मिति। मितिको कुराकानी गर्दाखेरि 8/26 देखि लिएर 9/26 सम्म हाम्रो सिङ्गल दस्तुरमा हामीले यो फर्म भर्न सक्छौँ भने डबल दस्तुरको कुराकानी गर्दा 9/27 देखि लिएर 10/3 सम्ममा हामीले डबल दस्तुरमा यसको आवेदन दिन सक्छौँ। आवेदन कसरी दिने अहिले म त्यतातिर पनि जान्छु। र यसको दस्तुरको कुराकानी गर्नुपर्दा प्रा.जमको लागि 300 लाग्छ भने प्रा.अमको लागि चाहिँ 200 लाग्छ भनेर बुझ्नु पर्यो। र तपाईहरुले यसको फर्म भर्नको लागि हामीले नेपाल आर्मीको वेबसाइटबाट गएर हेऱ्यौँ भने पनि त्यहाँनिर फर्महरू चाहिँ छ, तर तपाईहरु यसको फर्म भर्न फिजिकली नै पुग्नुपर्ने हुन्छ स्वयम्भूमा है। तपाईहरुले स्वयम्भूमा जानुभयो भने त्यहाँनिर नेपाल आर्मीको सबै यो भ्याकेन्सीको कुराहरू म्यानेज गर्ने एउटा ठाउँ छ, तपाईहरुलाई म यहाँ गुगल म्यापमा पनि देखाइदिन्छु। त्यो ठाउँमा गएर चाहिँ तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ र त्यहाँ फर्म बुझाउन सक्नुहुन्छ। र अब प्रा.जमको प्रा.अमको कुराकानी गर्दा हाम्रोबाट पहिला धेरैजनाले प्रा.अम प्रा.जममा नाम निकालिसक्नु भएको छ। तपाईहरुले उहाँहरूको नाम निकालिसके पछाडिको इन्टरभ्यूको भिडियो हेर्नु भएको छैन भने DIT सोलुसनको युट्युब च्यानलमा जानुभयो भनेदेखि तपाईहरुले यहाँनिर प्रा.जममा नाम निकाल्नु भएको प्रकाश शाहजीको, त्यस्तै अरू साथीहरूको पनि इन्टरभ्यूहरू देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ नेपाल आर्मी प्रा.जम DIT solution भनेर सर्च गर्नुभयो भने पनि आउँछ, नेपाल आर्मी DIT solution भनेर सर्च गर्नुभयो भने पनि देखाइहाल्छ। अब यतातिर जाउँ, यसको एजुकेसन क्वालिफिकेसनको कुराकानी गर्नुपर्दा प्रा.जमको लागि चाहिँ कम्प्युटर, इलेक्ट्रोनिक, इलेक्ट्रिकल, IT मध्ये कुनै एक विषयमा 10+2 भनेको छ, त्यो सरह उत्तीर्ण भएको भनेर भनिएको छ। प्रा.जमको कुरा गर्दा तपाईहरुले चाहिँ जुन सिटिभिटीको इन्जिनियरिङ कोर्सहरू भएको, त्यस्तै बीईको कोर्सहरू गर्नुभएको साथीहरूले प्रा.जममा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै प्रा.अमको लागि चाहिँ जो जसले जस्तै हाम्रो 10+2 जुनसुकै स्ट्रिममा पढे पनि मतलब छैन। तपाईहरुले म्यानेजमेन्ट पढेको अथवा एजुकेसन पढेको, आर्ट्स पढेको, जुनसुकै सब्जेक्ट लिएर पढ्नु भए पनि हुन्छ। एसएलसी दिनु भइसके पछाडि तपाईहरुले कम्प्युटरको सर्टिफिकेट, हाम्रो जुन 6 महिने तालिम हुन्छ नि, 3 महिने तालिम हुन्छ नि, कम्प्युटर इन्स्टिच्युटमा गएर पढ्ने हो, त्यस्तो खालको सर्टिफिकेटहरू पेश गरेर यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले यहाँ दिएकै टाइटल हुनुपर्छ, desktop publishing, graphic designing, hardware maintenance, यही टाइटलै हुनुपर्छ तपाईहरुको सर्टिफिकेटमा। तपाईहरुले जहाँ पढ्नु भएको छ त्यो ठाउँमा चाहिँ यही टाइटलकै सर्टिफिकेट चाहियो भनेर भन्नु, अनि मात्रै यसमा अप्लाई गर्न मिल्छ। र यो सर्टिफिकेटको टाइम फ्रेम भनेको चाहिँ तपाईहरुले 3 महिनाको हुनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो है। 3 महिनाको चाहिँ तालिम लिएको सर्टिफिकेट भयो भने तपाईहरुले एससीई अथवा एसएलसी दिनुभएको साथीहरूले पनि र त्योभन्दा माथिको लेभल हुनुभएको साथीहरूले पनि यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। संख्या पनि राम्रो छ, 8 जना भनेको ठुलो संख्या हो, त्यही भएर यसमा मजाले सबैले अप्लाई गर्न सक्नुहुन्छ। मैले क्लासको जानकारी दिनै सकेँ। तपाईहरुले यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन कल गरेर पनि यसको अनलाइन क्लास पनि छ, फिजिकल क्लास पनि छ, त्यो क्लासहरूमा जोडिन सक्नुहुन्छ। त्यस्तै गरी गएर यसैमा जानुभयो भने अलिकति थोरै हामी नेपाल आर्मी भन्ने बित्तिकै फिजिकल एपियरेन्स पनि र फिजिकल चाहिने चिज त्यो कुराकानीहरू चाहिँ तपाईहरुको राम्रो भएको हुनुपर्छ। तपाईहरुले गुगलमा गएर BMI calculator भनेर सर्च गर्नुभयो भने यसको बारेमा अझै धेरै जानकारी पनि पाइहाल्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले नर्मली के के चाहिँ हुनुपर्छ भन्नेतिर गएँ म। जस्तै पुरुषको कुराकानी गर्दाखेरि 5 फिट 3 इन्च, महिलाको कुराकानी गर्दाखेरि 5 फिट, अनि छातीको कुराकानी गर्दा हाम्रो 32 इन्च चाहिँ नफुलाउँदा हुनु पर्यो भने 34 इन्च फुलाउँदा हुनु पर्यो। वजन वेटको कुराकानी गर्दाखेरि पुरुषको हकमा 50 केजी हुनु पर्यो, महिलाको हकमा 40 केजी हुनु पर्यो। र यदि चस्मा लगाउनुहुन्छ, आँखाको पावरको कुराकानी छ भने प्लस माइनस 2 सम्मको कुराकानीहरूलाई चाहिँ यसमा एडजस्ट गराइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यो त भयो हाम्रो नर्मल्ली फिजिकल के के चाहिन्छ त भन्ने कुरामा शारीरिक योग्यता भन्छौँ। अर्को कुरा उमेरको कुरा आउँछ यसमा। हेर्नुहोस्, तपाईहरूले यो दरखास्त पेश गर्ने अन्तिम मितिसम्ममा तपाईहरू चाहिँ 18 वर्ष पुरा भइसकेको, 25 वर्ष ननागेको हुनु पर्यो यसमा अप्लाई गर्नको लागि। र साथसाथै यसैमा जानुभयो भने तपाईहरूले चाहिँ यहाँनिर अनलाइनबाट पनि यो चिज भर्न सकिन्छ भनेर देख्न सक्नुहुन्छ। तपाईहरूले त्यो गरिराख्दाखेरि पछि तपाईहरूलाई झन्झटिलो हुन्छ, तपाईहरू डाइरेक्टै स्वयम्भू गएर यसको फर्महरू चाहिँ तपाईहरूले मजाले त्यहीँ गएर फिजिकलै बुझाउनु पर्ने हुन्छ। र यसको अलिकति म सिलेबसको कुराकानी गएँ। सिलेबसको कुराकानी गर्दाखेरि हामीले प्रा.जम र प्रा.अमको अलरेडी नै सिलेबसको डिटेल्सवाला भिडियो बनाएर हालिदिइसकेको छौँ। DIT सोलुसनको युट्युब च्यानलमा जानुभयो भने तपाईहरूले नेपाल आर्मी प्रा.जम कम्प्युटर सिलेबस भनेर भेट्नुहुन्छ, अर्को नेपाल आर्मी प्रा.अम कम्प्युटर सिलेबस भनेर भेट्नुहुन्छ। यो कसरी डाउनलोड गर्ने, हामीले के के पढ्नुपर्ने, यो सबै जानकारी पनि यही भिडियोबाट लिन सक्नुहुन्छ। यस्तै गरी तपाईहरूलाई लोकसेवासँग रिलेटेडको जति पनि नयाँ भ्याकेन्सीहरू, Nepal army, Nepal police, Nepal oil निगम, सङ्घ, प्रदेश, नेपाल खानेपानीको सबै डिटेल्सहरू चाहिन्छ भने DIT सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथसाथै तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला र यसमा अझै पनि तपाईहरूलाई केही क्वेरी छ भने तपाईहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सँगै हामीलाई तपाईहरूले फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, फेसबुकमा फलो गर्नुहोला र मलाई व्यक्तिगत रूपमा तपाईहरू फलो गर्न चाहनुहुन्छ भने फेसबुकमा गएर सुदीप घिमिरे 365 भन्ने मेरो भिन्दै एउटा पेज छ, त्यो पेजलाई पनि तपाईहरूले फलो गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन्छु। हस् त, नमस्कार।